वेस्टर्न सिडनी युनिभर्सिटी, जुन चाहिँ तपाईँको इयर 2022 and 2023मा चाहिँ टाइम्स हायर एजुकेसनबाट नम्बर वान ऱ्याङ्कमा पर्न गएको छ। यो युनिभर्सिटी अस्ट्रेलियाको सिडनी, न्यू साउथ वेल्स स्टेटमा चाहिँ विभिन्न लोकेसनमा अवस्थित छ। यसमा चाहिँ तपाईँहरूले भेराइटिज अफ कोर्सहरू पाउनुहुन्छ र इन्टेक पनि सेप्टेम्बर र डिसेम्बर इन्टेक पनि सर्टेन कोर्सेसहरूको लागि अभाइलेबल छ। तपाईँहरूलाई थाहा नै छ होला, अवगत नै हुनुहुन्छ, अस्ति अलिकति अगाडि हाई कमिसनले सर्टेन तपाईँको इङ्ग्लिस रिक्वायरमेन्टमा चाहिँ चेन्जेस लिएर आएको छ। सो डिरेक्टली तपाईँले ब्याचलर अप्लाई गर्न चाहनुहुन्छ वेस्टर्न सिडनी युनिभर्सिटीमा भने तपाईँको रिक्वायरमेन्ट हुनेछ 6 each band or 58 no band less than 50 PTE। यदि तपाईँहरूको स्कोर कम छ भने चाहिँ, let's suppose 6 5.5 छ भने चाहिँ हामीले तपाईँहरूलाई डिप्लोमा लिडिङ टु ब्याचलर प्याकेजलाई अप्लाई गर्न सक्छौँ, जुन चाहिँ वेस्टर्न सिडनीकै ब्रान्चमा पढ्नुहुनेछ। तपाईँले डिप्लोमा वान इयर पढ्नुहुन्छ र 2 वर्ष चाहिँ ब्याचलर पढ्नुहुन्छ। सो कोर्स इक्विभ्यालेन्सी 3 इयर्सकै हुन्छ, तर तपाईँहरूको IELTS score or PTE score कम भएको भएर चाहिँ हामीले डिप्लोमा लिडिङ टु ब्याचलरमा अप्लाई गर्नेछौँ। सो तपाईँहरूले यदि तपाईँको अहिलेको आएको चेन्जेस अनुसार मेरो आइएल्स रिक्वायरमेन्ट मिट भएन, यति राम्रो युनिभर्सिटीमा अप्लाई गर्नलाई चाहिँ म अलिकति पछाडि परेँ भन्ने सोच्दै हुनुहुन्छ भने तपाईँहरूसँग अप्सन भनेको डिप्लोमा लिडिङ टु ब्याचलरबाट पनि अप्लाई गर्न सक्नुभयो अर डिरेक्टली एलिजिबल हुन्छ नि डिरेक्ट ब्याचलर अर मास्टर्स प्रोग्रामको लागि वेस्टर्न सिडनी युनिभर्सिटीमा अप्लाई गर्न सक्नुहुनेछ। $3,000 to $6,000 per year scholarship छ र यो स्कलरसिप चाहिँ तपाईँले विदिन the whole कोर्सभित्र नै पाउनुहुनेछ। 3 इयर्स ब्याचलर छ भने 3 इयर्सकै लागि पाउनुहुनेछ र मास्टर्स 2 इयर्सको लागि अप्लाई गर्नुभएको छ भने 2 इयर्सको लागि पाउनुहुनेछ। सो तपाईँहरूले हाम्रो केआइसी भिजिट गर्नुहोस्, केआइसी एभिन्यू, लालुपाते मार्गमा। तपाईँहरूको सबै एकाडेमिक डकुमेन्ट, आइएल्स, पिटिई स्कोर, सबै डकुमेन्टहरू लिएर आउनु। साथसाथै फाइनेन्सियल डकुमेन्टहरूको पनि सर्टेन तपाईँहरूसँग नलेज हुनु पऱ्यो, जस्तो कि तपाईँको स्पोन्सरहरू को को बस्दै हुनुहुन्छ, को हुनुहुन्छ स्पोन्सर, उहाँहरूको इन्कम के छ भन्ने कुरा, सबै कुराहरू तपाईँहरूले बुझेर आउनुभयो र एउटा चेकलिस्ट बनाएर ल्याउनु भयो भने हामीले पनि तपाईँहरूलाई प्रि स्क्रिनिङ गर्न सजिलो हुनेछ। सो that without तपाईँको कुनै पनि हर्डल हामीले तपाईँहरूको एप्लिकेसन उक्त युनिभर्सिटीमा अगाडि बढाउन सक्नेछौँ। र अहिले चाहिँ वेस्टर्न सिडनी युनिभर्सिटी नेपाली विद्यार्थीमा एकदमै चलेको छ, वर्ड अफ माउथबाटै चलिरहेको युनिभर्सिटी हो र असेसमेन्ट पनि युनिभर्सिटीको एकदमै छिटो छ, आउटकम पनि छिटो छिटो दिने गरेको छ। सो तपाईँहरूले तपाईँहरूको एप्लिकेसन कम्प्लिट लिएर आउनुहोस्, तपाईँहरू बुझ्न आउनुहोस्। हामी तपाईँहरूलाई यस युनिभर्सिटीमा मिल्ने नमिल्ने प्रि स्क्रिनिङ गरेर तपाईँहरूको एप्लिकेसन अगाडि बढाउनेछौँ। सो तपाईँहरूको आइएल्स कम भयो, 50 no band less than 50 त्यस्तो छ भने पनि तपाईँहरूले 50 no band less than 50 चाहिँ पिटिई भयो, IELTS 6 5.5 छ भने पनि डिप्लोमा लिडिङ टु ब्याचलरलाई अप्लाई गर्न सक्नुहुन्छ। सो तपाईँको आइएल्स कम भयो भनेर चिन्ता नलिकन तपाईँको एप्लिकेसन चाहिँ D2Dको लागि, D2D भनेको diploma leading to bachelor, diploma leading to degree प्रोग्रामको लागि अप्लाई गर्न मिल्छ कि मिल्दैन भनेर बुझ्नको लागि चाहिँ एकचोटि हाम्रो अफिस भिजिट गर्नुहोस्। As per your profile and preference हामी तपाईँहरूको एप्लिकेसन अगाडि बढाउनेछौँ।